यो चाहिँ जङ्गलको सितङ ब्रिज भन्छ, यो बुर्नाईको सितङ ब्रिज हो यो।
यो
यो भिर लड्छ भनेर ढुङ्गा लड्छ, कस्तो आइडिया गरेको छ।
होइन, यो त अनि
माथि हाम्रो ब्याच बस्छ, मुनि कथा बस्छ, अनि के भन्छ बेन्च, फेरि अर्को पल्टनु।
ए यो माथिको कुरा
त्यो भिजुअलाइज गर्यो भने कस्तो होला त?
अब यहाँ यस्तो हुन्छ त, तपाईँलाई म प्लान बताउँदै जान्छु है, आउनुहोस् है।
परिचय ल
म उहाँको त परिचय दिन्छु, मेरो गुरु लेजेन्डरी गुरु हो। धेरै म बचपनदेखि नै उहाँको फलो गर्ने मान्छे। आज अचानक भेट्यो, एकदम स्यालुट गर्न चाहन्छु। अनि हौस् गुरु, राम्रो उहाँको बारेमा त सबलाई थाहै छैन।
हवस्, thank you.
द कमान्डोको हिरोदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय गोल्ड मेडलिस्ट पनि हुन्छ होइन।
मौका मिलिराखेको छ है।
भन्ने कुरा चाहिँ हामी त्यसको फोटोहरू राख्छौँ, यो ठाउँमा कसरी स्टार्ट भयो।
ए ए ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी श्रम संस्कृति पार्कमा बन्दै गरेको यो गोर्खा चौतारीमा हामी आइपुगेका छौँ। आज चाहिँ विशेष गरेर चाहिँ ओहो
यही बन्न लागेको।
अहिलेको यो घर चाहिँ
यसको अब यसको कथा सुन्नु अन्दाज। यो चाहिँ हामी ट्रेनिङ सेन्टरमा यस्तै खालको हटहरू बनाउँथ्यो पहिला।
ट्रेनिङ सेन्टरमा
यो हट चाहिँ त्यसको मेमोरी गरेर हामीले बनाएको हट हो। अनि यो हटमा चाहिँ के भने हामी सिपाहीहरू भित्री यस्तैमा ओछ्यान यहीँ हो, यताउति हो, यस्तै हो
यस्तै यस्तै हुन्छ। ए त्यही भएर त्यो सम्झना पनि यहाँ दिलाउने रहेछ यसलाई होइन?
दिलाउने। त्यसैको लागि। अनि यो लडाइँमा हिँड्दा यो चाहिँ जङ्गलको सितङ ब्रिज भन्छ, यो बुर्नाईको सितङ ब्रिज हो यो।
ए पल्टनमा हुँदा यो
यो चाहिँ कस्तो भनेदेखि चाहिँ उहिले आर्मीहरू चाहिँ रातभरिमा पुल लायो, दिनमा चुपचाप बस्यो, फेरि रातभरिमा गाडी तार्यो, रातभरिमा उठायो अनि लिएर गइहाल्यो। यस्तो यसलाई बेली ब्रिज भन्छ, बेली ब्रिज।
ओहो बेली ब्रिज, त्यो सम्झना दिने यो बनाउनु खोजिएको हो।
यो सितङ ब्रिज, यसले यो पहिलेको लडाइँको बर्माको लडाइँ याद गराउँछ।
ए सिताङ बर्माको याद दिलाउने। ए अहिले भर्खरै जाने मैले बुझेँ
यो हट, यो चाहिँ सिपाहीलाई लेक्चर गर्ने ठाउँ लडाइँ जानुभन्दा अगाडि यो बनाएको।
यो ठाउँ।
अनि यो चाहिँ भित्र चाहिँ तपाईँको यहाँ हरेक लाउरेहरूको एक्टिभिटीहरू, त्यो सिग्नलहरू, ओके टोकेहरू, अनि यस्ता म्युजियम जस्तै। भोलि पर्सि यहाँ चाहिँ आयो गोर्खे डुङ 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 यस्तो आवाजहरू के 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 फिट गरिन्छ।
भनेपछि यो घर बनाइएको छ नि, यो पल्टनमा हुँदाखेरि यस्तै घरमा बसिन्छ, यो घरमा, यस्तो घरमा।
यस्तै गर्नु
ए
यसको ठिक नमुना। अब अहिले चाहिँ तपाईँको नेपालमा चाहिँ फ्री भएपछि यहाँ चाहिँ एउटा सानो हल भएर यहाँ मिटिङहरू, तपाईँको यसो पार्टी फङ्सनहरू, त्यो अब क्रिसमस के के बर्थडे मान्नेहरू यसो ढिकचिक ढिकचिक गर्ने राम्रो ठाउँ छ यो। अब हेर्नुहोस् ऊ यस्तरी माथिको छाना हेर्नुभएको छ, गोलो त गोलो भइगयो, अनि उता चाहिँ अक्सिजन इन्टर आउटर भन्ने चाहिँ बाहिर विदेशको गोराको टाइपले बनाएको छ होइन।
ओहो ल, जाने ठाउँ पनि बिचमा हो रहेछ।
जस्तो सुकै पानी आए पनि यो पानी भित्र छिर्दैन।
ओहो हो बडो गजब लाग्यो त्यो पनि, किन तल भएको त्यो सासहरू हुन्छ।
यस्तो डिजाइन अनि यो चाहिँ ओपी पोस्ट, यो तिनवटा छ ओपी पोस्ट, एउटा दुईवटा अनि ऊ माथि तिनवटा। यसको अर्थ चाहिँ एउटा सिङ्गापुरको ओपी पोस्ट होइन, अब्जर्भर पोस्ट भन्छ यसलाई।
भनेपछि यसको अर्थ चाहिँ
अब्जर्भर पोस्ट, गोर्खाहरूको के अरे ड्युटी बस्ने पोस्ट।
ए हे
यो ब्रिटिसको हुन्छ, एउटा सिङ्गापुरको, यो इन्डियाको पोस्ट हो। सेन्ट्री बस्ने, सेन्ट्री पोस्ट हो।
सेन्ट्री बस्ने जस्तो होइन,
अनि यहाँ माथि चाहिँ फेरि एउटा फेरि अर्को एउटा ओपिडी भन्छ त्यसलाई चाहिँ।
त्यो चाहिँ त्यो बिचको चाहिँ के हो तपाईँको?
यो बिचको चाहिँ हाम्रो निशानी, गोर्खा निशानी हो यो
ए गोर्खा।
गोर्खा खुकुरीको चिन्ह बस्छ त्यहाँ।
राख्ने। यो गोर्खा चिन्ह, गोर्खा निशानी हो।
ए यो भनेपछि यो तिनवटा किन बनाइयो भन्ने कुरामा चाहिँ यो चाहिँ सेन्ट्री बस्ने जस्तो,
गोर्खा निशानी।
जस्तो पल्टनमा सेन्ट्री बस्ने पर एउटा छ, एउटा यहाँ छ, एउटा पर छ।
कमान्डो खतरा टोपी लाउने कमान्डो,
ओहो
द कमान्डो.
ल
यहाँ देख्नुभयो हाम्रो यो भिर लड्छ भनेर ढुङ्गा लड्छ, कस्तो आइडिया गरेको छ।
होइन, यो त अनि कुर्सी जस्तो छ त्यो त।
रड हालेर बनाएछ। यो रड हालेर बनाएछ।
अब यसलाई यहाँनिर के दिने यसो एउटा यहाँसम्म
अब यहाँ फुलहरू रोप्छ सबै नातिलो मामाहरूले। अब यहाँ
ओहो भनेपछि यो संरचना यसो हेर्दाखेरि कलात्मक खालको पनि रहेछ होइन त?
भोटेपुर तल
ए द कमान्डो. ओहो
नम्बरी भएर 2 महिना छिर्यो। अब यस्तो छ नि त, इन्टेक दुई इन्टेक भर्ती गऱ्यो नि त लडाइँको अगाडि।
ल
एक सालमा दुई इन्टेक भन्दा पहिलो इन्टेकमा हामी दोस्रो इन्टेक।
ए ल
हामी उहाँ जाँदाखेरि लडुप लडुप भन्दै ट्रेनिङ गर्दैछ, लेफ्ट राइट लेफ्ट राइट भन्दै।
तर यो बाँस चाहिँ नजिक भएन अङ्कल, यो त ठुल्ठुलो हुन्छ नि त्यो बाँस।
होइन, यो पछि यसलाई छाँट अनि सबै छ यसको प्लानिङ। यो जति हुँदै गर्छ नि होइन, ऊ यता माथि लाउँदै लाने, यस्तो ऊ माथि गर्ने, ऊ यतातिर लाने।
यो बाँस, ए यो बाँस है, यो बाँस चाहिँ सुन्दरीकरण हो कि खास चाहिँ यसले रोकथाम होस् भन्नको लागि बोछ्याम?
यो चाहिँ यस्तो चाहिँ छिट्टो यो सर्यो हरियो परियो छिटो होस्, अनि यसले चाहिँ अरूलाई पनि हरियोमा वातावरण बनाइदिन्छ क्या। यो उसको मोठ ऊ त्यसको
ओ ए हे यो अरे के के हो यस्तो? ल यस्तो रेलिङको माथिको रहेछ यो चाहिँ। विशेष गरेर चाहिँ कतिपय कुराहरू नजानेको कुरा पनि आज सुन्न पाएँ।
यहाँ हाम्रो खराट भान्जी छ, खराट भान्जी,
खराट अरे,
मुस्कान भान्जी भन्ने उयो हाम्रो
ए उहाँ दिदीको मुस्कान।
मामाले नाम राखिदिएको मुस्कान।
ल
के अरे
ल हामी एकचोटि यहाँ पनि ब्रिफिङ एकचोटि सुन्छौँ।
मुनि बस्छ, के अरे तिर्मा राइफलको। यस्तै 6को हुन्छ, 7को, 10को, क्युजी हुँदाखेरि जम्मा 8वटाको चाहिँ हुन्छ। अनि बिचमा चाहिँ बस्ने ठाउँ हुन्छ, यहाँ देख्नुभयो नि, यहाँ चाहिँ माथि हाम्रो ब्याच बस्छ, मुनि कथा बस्छ, अनि
हो त्यो क्या। ए
ए यो माथिको कुरा।
के भन्छ बेन्च, फेरि अर्को पल्टनु यसरी डल्लो यसो।
दुई
अनि यतापट्टि चाहिँ ब्रिटिस आर्मीको, यतापट्टि सिङ्गापुरको, सिङ्गापुर ब्रिटिस के अरे इन्डियन आर्मी, हजुर
अनि यतापट्टि चाहिँ इन्डियन आर्मीको पनि त्यस्तै बस्छ होला नि, यो परेमा बस्छ इन्डियन आर्मीहरूको फेरि
इन्डियन आर्मीको चाहिँ यस्तो हुन्छ, इन्डियन आर्मीको पनि 8वटा छ, हाम्रो पनि 8वटा छ।
फर्स्ट रेजिमेन्ट के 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 के
अनि सिङ्गापुरको चाहिँ के अरे एउटै माथि छ, तर उहाँहरूको हामीले त्यो पन्ध्र यो सिङ्गापुरको त्यो हो कि है, अनि उहाँहरूको चाहिँ देब्रे दाहिने दुईवटा ब्याच राखिदिन्छौँ, हाम्रो चाहिँ 8-8वटा बस्छ,
एउटै हो। हो राम्रो।
8-8वटा यस्तो वरिपरि।
मैले त्यसमा
त्यसको मतलब कस्तो हुन्छ नि, यहाँ प्र्याक्टिकली अन the ग्राउन्डमा चाहिँ यहाँ बस्छ होइन प्लेन, त्यहाँबाट ब्याच बस्छ, त्यस्तो गरेर यो चेयर आउँछ यहाँ, यहाँ बिचमा अर्को ग्यापमा प्लेन अनि ब्याच बस्छ।
सोच्दाखेरि चाहिँ यसो
त्यस्तो अनि हेर्दै जाँदाखेरि 2 GRको हेऱ्यो, यति सालमा रहेछ, यस्तो रहेछ, फेरि यता आयो 6को हेऱ्यो, 7को हेऱ्यो, 10को हेऱ्यो, अनि त्यस्तो हुँदै यतापट्टि ब्रिटिस आर्मीको जान्छ। अब उहाँहरूको इन्डियन आर्मीको चाहिँ फेरि धेरै रेजिमेन्ट भएको कारणले गर्दाखेरि नि उहाँहरूको चाहिँ के रहेछ भने त्यो ट्रेनिङ रेजिमेन्ट, ट्रेनिङ जुन ट्रेनिङ सेन्टरले चाहिँ कोही ठाउँमा 4वटा, कोही ठाउँमा 5वटा रेजिमेन्ट के अरे बटालियनहरूलाई चाहिँ ट्रेन गराउँदो रहेछ कि, अनि सबैले लेख्नु सकिएन, उहाँहरूको धेरै छ।
बटालियन छ।
त्यसले गर्दा त्यो ट्रेनिङ रेजिमेन्टहरूको चाहिँ, ट्रेनिङ रेजिमेन्ट नभनौँ, ट्रेनिङ सेन्टरहरूको चाहिँ त्यो के भन्छ ब्याजहरू राखिन्छ उहाँहरूको चाहिँ।
हजुर।
अनि तर तल लेखिन्छ त्यो ट्रेनिङ सेन्टरले कतिवटा बटालियनलाई चाहिँ के अरे अन्डरमा पर्छ उहाँहरूको, त्यो चाहिँ हामीले लेखिदिन्छौँ, त्यो तरिकाले चाहिँ गर्छौँ।
है। अनि एउटा कुरा मेरो हुन त अब होइन, अब डोनरकै कुरा आयो हरेक कुरामा। यहाँ यसो हेर्दाखेरि चाहिँ तपाईँको यो पाखामा चाहिँ ठुलो एउटा उस बनाएर यो गोर्खाजको पार्क त भयो, अनि भोलिपर्सि अलिकति बेलुका भएपछि हाम्रो डकुमेन्ट्री के पहिलाको first world war second वर्ल्डतिर लडेको त्यो केहरू छ नि, त्यो एउटा त्यो भिजुअलाइज गरिदियो भने कस्तो होला भोलि
अब यहाँ यस्तो हुन्छ दाइ, तपाईँले म प्लान बताउँदै जान्छु है, आउनुहोस् है।
त्यो हो क्या मैले चाहिँ।
यो यहाँ छ होइन, अनि यो चाहिँ यहाँभित्र के हुन्छ भने त्यो लाइटिङहरू भइहाल्यो। अब यो ढोकाबाट छिर्ने बित्तिकै हाम्रो साउन्ड सिस्टम पनि हुन्छ है। साउन्ड सिस्टम छिर्ने बित्तिकै यो कथा हाम्रो विषयमा कथा भनिरहेको छ त्यो माथिबाट, अनि हाम्रो गीतहरू पनि आउँछ, लाउरेको रेलीमै झमझम परेलीहरू पनि बिचबिचमा आउँछ, कथा पनि भनिरहेको छ अटोमेटिक।
भन्छ आउँछ
त्यसरी त्यो खालको यहाँ मिलाउँछौँ हामीले होइन। यो भित्र यो छिर्ने बित्तिकै चाहिँ यहाँभित्र चाहिँ अब यता चाहिँ यस्तो छ र यहाँ चाहिँ प्लान चाहिँ हाम्रो अहिलेको चाहिँ यहाँ चाहिँ अब यो यतापट्टिको तिनवटा चौतारा मिनी चौतारा बनाएको छौँ।
ए
यो चाहिँ हामीले गोर्खा महिला सम्मान चौतारी, यो महिलाहरूको लागि बनाएको होइन, उहाँहरूको रेस्पेक्टको लागि।
राम्रो अच्छा अच्छा
अनि उहाँहरूले नै अब के अरे उहाँको कमिटी, उहाँहरूकै डोनरहरू उहाँहरूकै हुनुहुन्छ होइन। अनि यो चाहिँ ब्रिटिस आर्मीको हो, यो सिङ्गापुरको, इन्डियन आर्मीको उता, अनि महिलाहरूको लागि यो पर्टिकुलरली। अनि यसको डिजाइन पनि सिमिलर यस्तै हुन्छ, माथि अलिक सानो स्केलमा। अब यो तपाईँले यहाँ भन्नुभएकोमा चाहिँ यहाँ के छ भने यो चाहिँ अलरेडी हामीले यो चाहिँ अलिकति पछिको लागि रिस्क पनि छ कि यहाँ रिस्क भएको कारणले गर्दाखेरि यो तल यो अहिले यो सिमेन्टेड देख्नुहुन्छ नि त है, यसको चाहिँ त्यो ढुङ्गालाई अडाउनुको लागि त्यसलाई पोजिसनमा राख्नुलाई अहिले त्यो गरेको छौँ है।
अडाउनु
अब यहाँ चाहिँ नेट हालेर फेरि जम्मै यसलाई चाहिँ उयो गर्नुहुन्छ, के अरे ढलाई नभनौँ, अब यो सिमेन्टेड गरेर यसलाई टालिन्छ।
टाल्दैन
टालेपछि पछि अब मेबी तपाईँले भन्नुभएको जस्तो त्यो पनि हामीले गर्नु सक्छौँ होइन।
पछि के अरे हुनु पनि सक्छ।
त्यो के भन्छ त्यो डिजिटलाइज त्यो हुन्छ नि, त्यो
हो त्यो देखाएर होइन,
हो हो,
देखाउने होइन।
हो त्यो पनि गर्न सकिन्छ। राम्रै आइडिया तपाईँले सेयर गर्नुभयो होइन।
साउन्ड एन्ड लाइट टाइपको।
इन्डियन आर्मीहरू लडेको होइन हाम्रो, त्यो त छँदैछ नि त्यो।
हो त्यो पछि हुनसक्छ। अनि त्यो टपमा चाहिँ हाम्रो बाल्कनी रहन्छ होइन, त्यहाँ बाल्कनीबाट चाहिँ त्यहाँ माथिबाट चाहिँ सेल्फी पोइन्ट पनि हो, त्यहाँ गयो भने अति सुन्दर देख्छ इलाका। अनि त्यहाँ गएर चाहिँ यताबाट जान्छ। अब अर्को देखाउँदै जान्छ दाइ, अरू पनि हाम्रो छ नि। यो चाहिँ यहाँको मेन मोनुमेन्ट मात्रै हो यो यसको लागि होइन।
हजुर हजुर।
अब अरू पनि छ नि हाम्रो एडिसनल कुराहरू।
ल दर्शकहरू, भित्रपट्टि यो प्लास्टर गर्ने काम धमाधम भइराखेको छ।
ए उसँग फाइनल म्याच परेको म। टिममै हो नि त।
एउटा सेल्फी हालौँ त
ए हो र?
ब्रुनाईमा चाहिँ गोल्ड मेडल हाने होइन,
अरे
अनि तपाईँहरू एउटै वेटको त होइन होला?
हङकङमा एउटै त्यो एकचोटि
ल भाइ त्यो त फुटेन होला।
एउटै
अँ रहेछ,
धन्न है धन्न।
ठिक्क
एकै हो।
नछुनु है नछुनु, म
मात्रै राखेको रहेछ नि त, अडाको मात्रै।
अडाको मात्रै रहेछ।
अडाको मात्रै छ।
अँ रहेछ,
ल
हामी पहिले सँगै ब्ल्याक बेल्ट गरेकाहरू, तर उहाँ चाहिँ भर्तीमा दुई महिना जेठो हुनुहुन्छ,
3 महिना हो
3 महिना।
3 महिना इन्टेक।
तिम्रो नम्बरी होइन, नम्बरी होइन भाइ, हो त हो त हो ल ल हेलो
हामी नम्बर यो इन्टेक, उहाँहरू चाहिँ 80को पहिलो इन्टेक, हामी दोस्रो इन्टेक।
दोस्रो इन्टर मेरो भाइ ल
त्यसो गरौँ न।
यता यता खिच्दा, यताबाट यता मेरो आवाज
उता उता
यता
चाहिँ खिचिरहेको छ।
होइन, उता
पनि
एउटा खिच्नु मेरो
भइसक्यो भइसक्यो।
भइसक्यो ल ल हजुर ल
आवाज खिचिदिनु त, फोटो खिचिदिनुहोस् हाम्रो।
ल ल,
बी केयरफुल है। हजुर
मेरो आवाज म्युजिक
यहाँ चाहिँ हाम्रो कमान्डोको राजकुमार राई
आउनु न।
अँ बाबा पनि आउनु।
हाम्रो।
ल ल,
यहाँ बस्नु, यहाँ इन्जिनियरजी, यहाँ त ल तिमी ल गर
होइन, म परिचय दिनु,
ल
परिचय। ल ल,
म उहाँको त परिचय दिन्छु। मेरो गुरु लिजेन्डरी गुरु हो, धेरै म बचपनदेखि नै उहाँको फलो गर्ने मान्छे। आज अचानक भेट्यो, एकदम स्यालुट गर्न चाहन्छु। अनि होस्, हाम्रो उहाँको बारेमा त सबैलाई थाहै छैन।
हवस्, thank you हजुर। हजुर
द कमान्डोको हिरोदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय गोल्ड मेडलिस्ट पनि हुन्छ होइन, थुप्रै छ उहाँहरूको त होइन।
हजुर हजुर
उहाँसँग भेटौँ, आज खुसी लाग्यो।
ल खुसी लाग्यो।
हुन्छ, होस्
हजुर ल हुन्छ, thank you.
अब म त दत्त कुमार लिम्बू, उहाँ दाई
भन्नु न तपाईँले।
नचिन्ने कसरी चिन्दैन मेरो भाइलाई है,
हो। दाई र म चाहिँ अब हङकङमै वाइएमसीबाट चाहिँ ब्ल्याक बेल्ट भएका मान्छे। अनि मैले सेकेन्ड डान गरेर कोचिङ कोर्स गरेँ। त्यहाँदेखि अब अलिक प्रमोसन हुन्छु कि भनेको, त्यहाँ त कहाँको प्रमोसन हुने। यहाँ सुन्नुहोस् के हो भन्दाखेरि अब डान्समा पनि थिएँ, कमेडीमा पनि थिएँ। अनि मेम साहबहरूले चाहिँ त भाइ आउनुहोस् न फोटो खिचौँ भन्थ्यो कि, भरे त साहबहरू त यस्तो बसेर त ल ल ए त मेम साहबसँग फोटो खिच्ने भनेर यत्रो दिन
खतरा मान्छे हो है।
अब यस्तो हुँदै अब पेन्सन आइयो र कता कता बाहिर अहिले देशको सेवा गर्नु पाएको छ।
र अहिले देशको सेवा गर्नु पाएको छ, सबैभन्दा एकदम राम्रो भाइ। I'm very proud of you.
अहिले भर्खर भिर भिनेर आएको।
हेर्नु त,
अब भरे उहाँको त युट्युब हेर्नु त कहाँनिर कस्तो भिरबाट चाहिँ के अरे बाल लहर सिमेन्टी बोक्दैछ आँप गाछीबाट।
वाउ वाउ। ल हाम्रो भाइ हजुर
त्यो ट्याङ्की चाहिँ छैन माथिको ट्याङ्की हो, त्यहाँबाट उकालो हामी
म कमल राई, नगरपालिका प्राविधिक।
ल
प्राविधिक। उहाँ कमल हो, उहाँ इन्जिनियर हो, उहाँसँग चाहिँ त्यो हामी सबै ठाउँ हेरेर आएको।
हजुर भाइ ल हजुर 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 ए
यो अब यता हाम्रो पूर्ण सर नम्बरी साहब हुनुहुन्छ,
हाम्रो क्याप्टेन पूर्ण मामाको त परिचय दिनै पर्दैन, काफी छ उहाँको।
ठिकै छ, तर म यति भन्न चाहन्छु, हाम्रो आदरणीय दाई के अरे दाईलाई चाहिँ हाम्रो एकदम उहाँ चाहिँ सम्मानित दाई हुनुहुन्छ, उहाँलाई आज यहाँ पाउँदा धेरै खुसी लाग्छ।
हजुर thank you thank you thank you thank you भाइ।
हजुर हजुर,
हाम्रो तालिम दिन्छ हजुर।
हजुरहरूले जसरी स्वागत गर्नुभयो धेरै धेरै खुसी लाग्छ।
एकदम स्यालुट छ उहाँलाई।
यो हाम्रो हो नि त।
यो हाम्रो हाम्रो
अनि आज चाहिँ तपाईँहरूलाई भेट्छु नै म, भाइलाई भेटेर उसलाई पनि फोन गरेको थिएँ। अनि आज चाहिँ जसरी भए पनि आउँछु भनेर आएँ म। हजुर केही गर्नु नसके पनि एटलिस्ट हेर्नु त सकिन्छ।
यो संजोग हो सही होइन, यो तपाईँहरूको प्रेजेन्स नै एउटा इन्करेजमेन्ट हो क्या
त्यही हो। हजुर हजुर
ओहो,
हामीलाई, सबै आउनुहुन्छ, म त्यही भन्छु होइन।
मेन त त्यही हो नि, तपाईँहरूले बाहिरबाट ब्याक सपोर्ट गर्नु भएको छ र पो हामी यहाँ नाच्न पाएको छौँ त।
यहाँ गरेको
हो नि।
अब तपाईँहरूले ब्याक सपोर्ट नगर्ने भए हामी यहाँ त के को छ र? उही म पनि उही युके जान्थेँ, डिस्को नाच्दै बस्थेँ। अब के गर्नु।
ल भाइ हजुरलाई धेरै धेरै धन्यवाद है।
ल ल, यहाँ क्याप्टेन पूर्ण मामाले यति बेला हाम्रा
ल म यता हामी अरू एरिया हेरौँ त।
समीरले फोन गरेँ मैले।
यो चाहिँ नि गोर्खा पार्क राजकुमार राई द कमान्डोको हिरो पनि हुनुहुन्छ उहाँ।
ल ल म पनि
उहाँलाई चाहिँ यति बेला ब्रिफिङ गर्दै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ दर्शकमानव।
यस्तो भन्नुभएको छ के अरे इन्डियन आर्मी हाम्रो चाहिँ ब्रिगेडमा गोर्खा बस्छ अभियसली।
दर्शकमानव,
हजुर हाम्रो साहबले के अरे कर्ण सरले भन्नुभएको अनुसार चाहिँ भुपु के अरे इन्डियन एसोसिएसनको बस्छ भन्ने कुरा गर्नुभयो।
गोर्खा ब्रिगेड हुन्छ त्यो भुकुको त तल ऊ भइहाल्यो नि त, ग्रास लेभलको भयो।
त्यो त गोर्खा ब्रिगेड चाहिँ हुनुपर्ने मेरो विचारमा पनि है।
हो त, म सजेस्ट गरेँ होइन, डेफिनेटली छ गोर्खा ब्रिगेड बस्छ त्यो।
हाम्रो ब्रिगेड गोर्खा भएपछि गोर्खा ब्रिगेड पनि हुन्छ।
म हजुर
राम्रो नलेज पाइयो।
होइन
मैले पहिला त्यो चाहिँ कन्सर्न भइरहेको थियो कि मलाई तपाईँहरू अब गोर्खा त्यो एउटा गोर्खा त्यो
बडो सुन्दर बाटोमा फेरि पुनः म आज चाहिँ दुवैपल्ट देखाउने मौका मिलिराखेको छ है। यहाँ आज ब्रिफिङ गर्दै हुनुहुन्छ, मैले पनि त्यो मौका पाएको छु। द कमान्डोका हिरो राजकुमार राई जो चाहिँ
होइन, यो अहिले अब यो चाहिँ खासै यस्तो हो कि यसको हाम्रो कन्सेप्ट भनेको चाहिँ यहाँको कन्सेप्ट अलिक बुझ्नु, कन्सेप्ट पनि बुझ्नुपर्ने हुन्छ।
भोपुनी हुनुहुन्छ उहाँ।
तर साधारण हामीले अरूले त्यो बुझ्दैन हाम्रो कन्सेप्ट के हो भन्ने कुरो चाहिँ। यो चाहिँ के भने अब यो त हाम्रो एउटा के अरे रेस्पेक्ट दिने ठाउँ होइन, हाम्रो एउटा मोनुमेन्ट, हाम्रो स्तम्भ, what ever, हामीले के हाम्रो के अरे पुर्खालाई सम्झिने ठाउँ हो।
हो हजुर हो
तर यो चाहिँ प्योरली त्यो मात्रै हो, तर यसलाई सपोर्ट गर्ने कुरा चाहिँ यतापट्टि छ क्या। अनि कस्तो छ भने अब त्यो यो त्यो भयो, तर यसलाई चाहिँ हामीले सुरुमा चाहिँ हामीले ट्याक्टिकल गार्डन भन्थ्यौँ क्या, त्यति हाम्रो टर्मिनोलोजीमा। अब यहाँ चाहिँ किनभने मेयर साहबले यो रुखहरू रुखपातहरू त जस्तो छ त्यस्तै राख्ने आदेश दिनुभएको छ, गर्दाखेरि हामीले त्यही पनि प्रयत्न गर्दैछौँ। यो रुखहरू अभियसली ठुलो हुन्छ, अनि गर्दाखेरि पछि यहाँ जङ्गल हुन्छ, हरियो हुन्छ, राम्रो हुन्छ।
हो
अनि यसलाई चाहिँ जति पनि हामीले इन्फ्रास्ट्रक्चरहरू बनाउँछौँ भने त्यो रुखदेखिको मुनि नै हुन्छ क्या, हाम्रो मुनि यसरी होस् भन्ने।
हो यसरी
अनि हामी जसरी के अरे बुढेमा जङ्गलमा गएर हामी के अरे
कभर
सफारी
ट्रायङ्गलहरू बनाएर चाहिँ हामी हार्बरिङ गर्थ्यौँ नि, त्यो थिम हो कि यहाँको चाहिँ।
हो हो हो
अनि यो जङ्गलभित्र चाहिँ हामीले ट्रायङ्गुलर हार्बर बनाउने, त्यसमा बस्ने हो कि हामी चाहिँ।
हो हो हो
अब त्यसले चाहिँ सबभन्दा पहिला बिचमा एउटा हाम्रो कमान्ड पोस्ट हुन्छ नि त, हामीलाई कन्ट्रोल गर्ने कमान्ड पोस्ट चाहिँ यो बनाउँदैछौँ हामीले होइन।
अच्छा अच्छा
अनि यो चाहिँ अलरेडी यो के भन्छ उयो खानेपानीको भग्नावेश थियो क्या यहाँ चाहिँ, तल एकदम मैलाहरू सबै राखेको ठाउँ थियो यहाँनिर।
ए
यसलाई सफा गर्ने नै निकै के हप्ता लाग्यो र यसको अन्डरग्राउन्ड पनि थियो। यसलाई चाहिँ फेरि रियुज गरेर कसरी बनाउने भनेर चाहिँ हामीले चाहिँ धेरै इनिसिएटिभहरू ल्याउँदाखेरि ब्रेन स्टर्मिङ गऱ्यौँ। अनि अहिले चाहिँ यो कन्क्लुजनमा यो पुग्यौँ। अब यसको चाहिँ मुनि अन्डरग्राउन्ड छ, आउनुहोस् न देखाउँदै जाउँछ है यहाँभन्दा। अनि यो चाहिँ अब भन्दा यस्तो हो, अब यहाँ चाहिँ यसलाई यहाँ भएको कुरालाई युज गर्दाखेरि माथि हामीले ढलाइ गऱ्यौँ। अब यहाँ दुईवटा के अन्डरग्राउन्डमा बङ्करहरू छ होइन। अब हामीले त्यो हाम्रो थिममा पनि बङ्कर पनि आयो एक किसिमको
ए
आयो आयो आयो।
होइन। अब अनि कमान्ड पोस्ट पनि भयो। अब यहाँभित्र यसलाई कसरी युज गर्ने भन्दाखेरि हामी यहाँबाट जान्छौँ पल्लोपट्टि चाहिँ हामीले पल्लो अथवा वल्लो दुईवटा कोठामा हामी पछाडि डिसिजन गर्छौँ। एउटामा चाहिँ हामी यो फोटो म्युजियम बनाउँछौँ। फोटो म्युजियममा चाहिँ हाम्रो अब जस्तो इन्डियाको आफ्नै के अरे म्युजियम, एउटा फोटो म्युजियम हुन्छ हाम्रो, अनि सिङ्गापुरको, अनि यतापट्टि चाहिँ अथवा उतापट्टि चाहिँ हामीले एउटा ड्युटी रुम, किनभने हाम्रो केयरटेकर हुन्छ पछि उसले युज गर्ने, अनि इन्फर्मेसन रुमको रूपमा चाहिँ हामी यसलाई युज गर्छौँ। अनि ताकि मान्छेले इन्ट्रेस्ट हुने मान्छेले अरे यहाँ के रहेछ भने भित्र गएपछि के अरे फोटो म्युजियममा हेरेर थाहा पायो नि त अब हाम्रो विषयमा होइन सबै कुरा।
ओहो ओहो हो।
बाहिरको त्यो सिसी क्यामेरा कन्ट्रोल गर्न सकिन्छ नि, बाहिरको भित्र
अनि सिसिटिभी पनि पछि हामीले हजुर हजुर यो जाउँ न, जाउँ न, आउनुहोस् न।
कत्रो छ यो भित्र चाहिँ ठुलै छ?
ल सम्पूर्ण दर्शकले यति बेला यो बङ्कर रुमको रूपमा।
यसको उज्यालोको लागि चाहिँ नि है कहाँबाट आउँछ भन्दा मान्छे यसको यहाँ उज्यालो यो निकालेको छौँ न हामीले, माथिबाट पुरा लाइट राखेको छौँ है, यसरी लाइट राखेको छौँ उज्यालो, अनि उता पनि उज्यालो हुन्छ, भित्र अभियसली लाइन पनि हुन्छ।
ए यो चाहिँ लाइटको लागि रहेछ होइन?
लाइटको लागि हो त्यो
ए यो फिट पनि भइसक्यो रहेछ।
यहाँ हेर्नुहोस् न एउटा इक्जाम्पल, यहाँ इक्जाम्पल लाइट यसरी लाइट लगाएरै छ, लाइटहरू पछि खोलिन्छ यो गर्छौँ।
ए लाइटहरू पुरै।
अनि यहाँनिर चाहिँ अब फोटो म्युजियम भनेर कस्तो यो पाटोमा प्लेस चाहिँ इन्डियनले राख्छ, यहाँनिर सिङ्गापुर, उतापट्टि ब्रिटिस आर्मीको हाम्रो। अनि यहाँ एउटा पाटोमा चाहिँ फेरि यो कसरी बन्यो भन्ने कुरा चाहिँ हामी त्यसको फोटोहरू राख्छौँ, यो ठाउँमा कसरी स्टार्ट भयो,
ए ए ए ए
पहिला कस्तो थियो अहिले
अहिले कस्तो भयो भन्ने कुरो चाहिँ यतापट्टि राख्छौँ क्या इन्फर्मेसनको लागि, त्यो राख्ने प्लान छ।
ए ल
अनि त्यसले गर्दाखेरि अनि यहाँबाट आयो, यता चाहिँ अब आएर इन्फर्मेसन सोध्ने, अब त्यो हाम्रो केयरटेकरको रुमहरू आदि आदि अरू कुराहरू पनि हामी पछि प्लानिङ गर्छौँ।
ओ इन्फर्मेसन रुम। ओहो हो ल गजबको यो
त्यो भित्र हाम्रो
अनि हिजो अनि यसो के भन्छ चिसो बियर खाने ठाउँ।
बङ्कर।
यहाँ त माथि बमबारी हुँदा पनि यो त
सरी है, तपाईँले डिस्टर्ब गर्नुभयो। अनि अघिको ब्याक टु कथामै के त, अब यो किन चाहिँ यस्तो नै हामीले बनाउनु पऱ्यो अब यो डल्लो भन्दाखेरि चाहिँ यो हामी पहिला अब सेकाउँ पनि हजुरले पनि हामी भेट्यौँ, डल्लो घरमा हामी बस्थ्यौँ होइन, यसलाई निसेन हट भन्थ्यो होइन।
यस्तै डल्लो घरमा बस्थ्यो। हो
अनि अब यहाँ 12-13 जना यस्तै मात्रै सुत्थ्यौँ हामी।
हो नि,
त्यसले गर्दाखेरि त्यो कुरालाई पनि यहाँ रिफ्लेक्ट गरेको क्या हामीले, त्यो पनि यहाँ आउँदाखेरि सम्झोस्।
हो त, हो हो हो
अब त्यो बङ्कर भयो, अनि माथि चाहिँ यहाँ चाहिँ यो होल जग्गालाई त्यस्तो खालको हामीले सेपमा ल्यायौँ होइन।
वा
अनि यहाँ चाहिँ तर पछि चाहिँ वरिपरि बस्ने ठाउँ चाहिँ यहाँ चाहिँ प्रोग्रामहरू अर्गनाइज गर्नु मिल्छ हामीले।
ए क्यामेराहरू हो,
अनि यो मल्टिपर्पज हल भनेको चाहिँ
यसलाई कुनै छ हार्बरको जस्तो रूपमा लिनु भन्नुभयो नि, यसलाई क्यामो नेटको जस्तो गरिदिउँ न माथिबाट,
गोर्खाजहरूको एउटा सिम्बल।
अब यसलाई पछि चाहिँ के हुन्छ भने हजुर अहिले चाहिँ अब यो सिटी भयो होइन, अघिको सेपको कुरामा पनि जाउँ है यता।
पछि भनेको हुन त मैले त ऊ मात्रै भनेको, यता
अब हामीले त्यहाँबाट चाहिँ के गरेको छौँ भने ऊ त्यो परको कर्नरमा चाहिँ त्यहाँ एउटा अलरेडी डोनर निक्लेको छ, त्यो रूपमा पनि त्यहाँ चाहिँ हाम्रो सेन्ट्री पोस्ट जस्तै के ओपी पोस्ट बनाउँछौँ त्यहाँ चाहिँ। अनि त्यहाँ यसो चढेर माथि ठक्क उता ओभरलुक गर्ने होइन, यसो दुर्पिन सुर्पिन राखिदिने, मतलब त्यो दुर्पिन चाहिँ नरहला तर त्यो ठाउँ हामीले बनाउँछौँ, डिजाइन भइसकेको छ। अनि त्यसको मतलब हो कि त्यो अब त्यो हार्बरमा चाहिँ अब यहाँ कमान्ड पोस्ट भयो, त्यहाँ ओपी पोस्ट पनि भयो होइन।
हो,
अनि यतातिर चाहिँ अब यो चाहिँ सबै नै त्यस्तो त नमिल्ला तर पनि थिम चाहिँ त्यो हो क्या। अनि अब यो यतापट्टिको सिताङ ब्रिज हो यो है, यतापट्टि
सिताङ ब्रिज,
सीतामढी हो।
यो सिताङ ब्रिजको चाहिँ अब यो एकदम नै इम्पोर्टेन्ट कुरा, यो त तपाईँ कथा त हामीले सुनेको छौँ नि, दाइ हजुर सुन्नु भएको छ होला होइन।
सिताङ ब्रिज।
ठुलो अब ब्रिगेड गोर्खासँग सिताङ ब्रिजको त नसुन्ने कोही पनि छैन होइन।
पहिला हजुर
3-4 हजार मान्छे नै हाम्रो सिताङ ब्रिज तर्दाखेरि बितेको छ।
त्यो उसबाट होइन सर, त्यो वाटर प्लम चार्जवाला होइन नि,
हो नि, बुने।
हजुर
त्यो वाटर प्लम चार्जले चाहिँ उ गरेको त ब्रिज होइन र?
हो त्यो के अरे डेमोलिसन गरेर भत्काएर हामी तर्दाखेरि चाहिँ हाम्रो मान्छे 3000 भन्दा बढी मऱ्यो नि त।
त्यो वाटर प्लम चार्ज त म थाहा छैन।
अनि त्यसको लागि चाहिँ यो त्यो त्यसलाई चाहिँ हामीले यो के अरे सिम्बलाइज गरेको भनौँ न
ए सिताङ ब्रिज।
ए हजुर हजुर,
यहाँ। अनि यहाँ चाहिँ त्यसको कथाहरू लेखेर राखिदिन्छौँ। अनि यसले चाहिँ धेरै मान्छेलाई टच गरेको छ क्या यो सिताङ ब्रिजले चाहिँ यहाँ।
एकदम हो,
अनि यो हुनुपर्छ भन्ने चाहिँ हामीले त्यहाँबाट चाहिँ, किनभने मान्छेहरू आउँदाखेरि, पुरानो मान्छेहरू आउँदाखेरि सिताङ ब्रिज भन्ने बित्तिकै अर्कै खालको उनीहरू इमोसनल भइहाल्छ कि।
अर्कै खालको हुन्छ होइन। तर
अनि यहाँ एटलिस्ट उनीहरूले त्यो सम्झोस् भनेर त्यो यहाँ राखेको छौँ होइन।
हजुर हजुर, हो हो हो,
अनि गर्दाखेरि अब सेप पनि अब हाम्रो झन्झनै त्यस्तो खालको एउटा यो ट्रायङ्गुल ट्रायङ्गुल खालको सेपमा छ कि यो।
हजुर हजुर।
अनि त्यहाँबाट त्यो हार्बरभित्र हामी बसेकोलाई नेक्स्ट होइन। अनि अब त्यहाँ यहाँ भयो। अनि यो माथिको चाहिँ अब यो डिसेबलको कुरा गरिहाल्यो, लेसेबलहरूलाई चाहिँ अनि यहाँ बाटो बनाउँछौँ। अनि यहाँ चाहिँ लेसेबललाई तपाईँहरू हामीलाई लेसेबल यहाँ बनाइदिन्छौँ। उता चाहिँ पब्लिकको अरूहरूको छ होइन, तर यहाँ चाहिँ अब नेपालमा त हजुरलाई थाहा छ नि लेसेबलहरूलाई प्रायः जस्तो त्यति कन्सिडर भएको देखिँदैन। तर हाम्रोमा चाहिँ त्यो घुम्नको लागि पनि लेसेबललाई सक्ने, यहाँबाट आउनु पनि यहाँसम्म आउनु सक्ने खालको। अनि त्यो खालको त्यो गरेको छौँ। अनि यो सबै अब पछि गराजला बनाएर यहाँ चाहिँ यो के अरे गार्डनिङहरू राम्रो गर्छौँ। अनि फेन्सिङ हुन्छ माथि हाम्रो होइन।
हजुर हजुर।
अब हामी त्यो सिताङ ब्रिजबाट तरेर माथि स्टेप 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 भएर माथि बाल्कोनीमा जान्छौँ। त्यो बाल्कोनीबाट चाहिँ अब त्यहाँबाट चाहिँ भ्यू पोइन्टमा हेर्ने, अनि हावासावा खाने। जाउँ न दाइ, त्यहाँबाट एकताल हेरौँ त, दामी देख्छ।
माथि त ग्रान्ड स्ट्यान्ड बनाउनु हुन्छ नि कुना साहब होइन?
अनि दाइ यो चाहिँ नि यो निसान हट चाहिँ हजुरहरूको इन्टेक 180 इन्टेकले डोनेट गरेको यो।
त्यो हो र?
यो चाहिँ उहाँले इन्टायरली डोनेट 16 लाख कति पैसा उठाउनु भयो उहाँहरूले है।
अच्छा
अनि यो चाहिँ उहाँहरूले अनि तपाईँहरूकै इन्टेकको नाममा रहन्छ यो चाहिँ।
अच्छा,
यो चाहिँ नाम पनि दिइराख्नु भएको छ उहाँहरूले सबै यो।
म त छुटेछु नि त, मेरो नम्बर
ए
जे होस् अब तपाईँलाई इन्फर्मेसन भयो, कतिजनाले गर्नुभएको छ।
भएन मलाई।
एनिवे 180 इन्टेकले यो स्पोन्सर गर्नुभएको छ। किनभने तपाईँहरूको इन्टेक धेरै थियो र मैले रिक्वेस्ट गरेको हजुरहरूले यो गरिदिनु भयो भने, किनभने त्यो फन्ड हामीले अलिकति जोगाउनु पर्ने थियो फन्ड, किनभने पछि हामीले
धेरै छ नि।
सिताङ ब्रिज यसको निकै नै ठुलो चाहिँ नि यसको चाहिँ नि राख्नुको मूल उद्देश्य चाहिँ रहेको भन्ने खालको कुरा भर्खर हामीले सुन्यौँ।
मेन्टेनेन्स फन्ड पनि राख्नु पऱ्यो होइन, केयरटेकरहरू राख्नु पऱ्यो। अब जस्तो अरूले प्रोजेक्ट गरे जस्तो लापरवाही छाड्नु भएन, हामी त अब गर्नु पऱ्यो। त्यो हिसाबले चाहिँ अनि के अरे त्यो गर्नुको लागि चाहिँ फेरि यता अफर गरेको थियो हाम्रो 39 41 गुज्जीहरू आउनु भएको थियो,
यो सिताङ ब्रिज।
ए हजुर
किरण गुज्जीहरू। अनि उहाँले चाहिँ लो तपाईँहरूलाई अनुरोध छ भनेर उहाँहरूले त्यो क्याम्पेन गर्नुभयो। अनि हामीले चाहिँ चाहिएको त खासमा 14 लाख कति हो यसको है, तर 16 लाख उठाउनु भयो उहाँले। It's good, एउटा राम्रो काम।
ल माथि बाल्कुनीमा जाँदैछौँ हामी। यो चाहिँ नि गोर्खा चौतारीलाई अझ फराकिलो हिसाबले चाहिँ हेर्न सक्ने त्यस्तो स्थानमा हामी।
अब यो गरेको होइन, एकजना एउटा फ्यामिलीले, यो पनि दिदीबहिनीहरूले गर्नुभएको होइन, प्रत्येक दिदीबहिनीहरू। अब यहाँ माथिको बाल्कोनी पनि एकजना फ्यामिलीले गरेको छ यो पनि यहाँको गर्दाखेरि धेरै मद्दत भएको छ।
ल फेरि दोस्रोपट्टि आउने मौका मिल्यो।
यहाँ चाहिँ अब त्यो बाल्कोनी रहन्छ, अब काम सुरु हुन्छ यहाँबाट हेर्नु हो।
ए यो चाहिँ बाल्कुनी।
अब यहाँबाट उता यो एरियाहरू सबै अब यो यहाँनिर फेन्स हुन्छ हाम्रो, यहाँदेखि यता चाहिँ सबै गोर्खा चौतारीको एरिया पऱ्यो।
हजुर हजुर। यो खरे खोला भनेपछि बाढी आउँदाखेरि भित्र पस्दैन होला नि, त्यसको लागि चाहिँ तपाईँहरूले
अस्ति योपालि
ऊ पर त्यो अब आरा धरम छ नि, त्यहाँको उतापट्टि चाहिँ अब रिटर्निङ वालहरू लगाएको छ होइन। अब अझै पनि गर्नुपर्छ, अझै पनि गर्नुपर्छ।
अब फेरि पनि आउनु पर्छ।
अस्ति पनि भएको थियो त्यो माथि कुना साहब, माथिदेखि कि पुरै सिमेन्टल लाइनहरू पनि वालले लाइन
हजुर
सिमेन्ट लगाएर तपाईँको यसले तलको ढुङ्गाहरू पनि क्लियर गर्ने कि ढुङ्गा
अनि यो हाम्रो चौतारा भएको चाहिँ सबभन्दा अहिलेसम्म यहाँ इन्फ्रास्ट्रक्चर बनाएको सबभन्दा सेफेस्ट ठाउँ हामीले छानेरै नै यहाँ चाहिँ यो यत्रो ठुलो लगानी हुन्छ भन्ने यहाँ सोच्नु होइन, तर त्यसलाई अब त्यहाँ त्यही हो रिटेनिङ वालहरू
होइन त। होइन, त्यो रिटर्निङ वालहरू त्यो त लाउनै पर्छ कि तपाईँको।
दिनुपर्छ, नभए चाहिँ हुँदैन।
हजुर हो।
अनि हामीले यो अलिकति जमिन मजबुत होस् भनेर यतापट्टि यो गोल्डन टाइपको बम्बोहरू पहिल्यै रोपेको हामीले है, यतातिर पनि त्यो प्रयत्न गरेको छौँ यसलाई के उ गर्नुको लागि।
हजुर।
अनि यहाँ ड्रेनेजको लागि पनि हामीले धेरै आइडियाहरू गरेर ड्रेनेज सिस्टमहरू हामी मिलाएको छौँ यहाँ भित्र। पछि त अब यो बर्खामा त एकदम ठुलो उयो हुन्छ, त्यो अनुसारले यो पनि गर्दैछौँ।
अनि भाइ बोल्नु पर्छ अर्को।
अब हजुर
अनि हाम्रो गोर्खा क्यान्टिनहरूको के पूर्वाधार आएको छैन?
गोर्खा क्यान्टिनमा चाहिँ अहिलेसम्मको म्यासाबले भन्नुभएको अनुसारमा चाहिँ अब जति पनि त्यो बाहिर छ त्यहीँबाट हुँदैछ, यहाँभित्र चाहिँ अहिले मैला हुन्छ भनेर चाहिँ अहिलेसम्म एलाउ गर्नुभएको छैन। मेबी भविष्यमा त्यो क्यान्टिन सायद यही एरियामा हुन्छ होला, किनभने परको घर छ होइन।
होइन, मैला होइन, हामी त यहाँनिर ढङ्गसँग राखेर मजाले व्यवस्थित हो कि त्यो क्यान्टिनलाई मान्छेलाई दियो भनेमा उसले चलाउँछ, यो प्रकारको हुनुपर्छ
हो हो एकदम राम्रो हुन्छ। हो
यहाँ पछि यसो बसेर अलिकति हुनु पऱ्यो।
होइन। अनि बिजनेस पनि भयो तपाईँको। गोर्खा क्यान्टिनले चाहिँ तलको बेच्छ जुन त्यो प्रकारको होइन क्या, तपाईँको यहाँ फाल्यो क्या, न त भने
अलिकति स्पेसल खालको
हो हो
तपाईँको तलसँग त जुझ्यो नि त, कसैले काम गराएछ भने होइन। गोर्खा क्यान्टिनमा चाहिँ यो खानु पाइन्छ भन्ने एउटा होइन, त्यो के मेसिङ, के मेसिङ
हो, त्यो खालको एकदम यो धेरैबाट हो हो हजुर, धेरै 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 कुरा आएको छ। अब यो चाहिँ अब पछि गरेर हामीले यसलाई
मेसिङ त
मेसीमै
अँ
उ गर्नुपर्ने छ। अनि अब अर्को कुरा चाहिँ अब यसको फिनिसिङ हुँदा चाहिँ यो चाहिँ हाम्रो प्लान चाहिँ के भने यो जुन हाम्रो मेन मोनुमेन्ट छ नि, यसको वरिपरि चाहिँ यस्तो खालको फुलहरू होस् कि यो फुलको बिचमा यो फुलेको जस्तो देखोस् भन्ने
हो
ओहो
क्या हामीलाई चाहिँ।
हो
यो वरिपरि चाहिँ अब बोगनबेलीको टाइपहरू लगाउने हो कि what ever हामी सोच्दैछौँ। अनि यो वरिपरि फुलै फुल, फुलको बिचमा चाहिँ यो हो क्या
यो हो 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 त्यो फुल छ नि, त्यो ठुल्ठुलो मजाको
फुलको ठ्याक्क यतापट्टि फुलको डेकोरेसन, बिचमा चाहिँ यो हाम्रो मेन मोनुमेन्ट होस्।
हो
ओहो हो,
वरिपरि उनी हुने फ्लावर्स भन्ने
अनि अब यता त्यो भयो होइन, उता गर्दाखेरि
यतातिर हाम्रो यता माथितिर आँपको रुखहरू पनि त राम्रै छ होला नि त होइन?
छ छ छ यो रुखहरू हुर्केपछि यो राम्रो कुरा चाहिँ अब ठुलो भएपछि यो एकदम जङ्गलको बिचमा क्या, हार्बरिङको बिचमा भए जस्तो
आमामा हो नि,
हो हो,
हुन्छ क्या यो
हो नि, आनन्द हो
ओभर कभर अलरेडी हुन्छ कि।
आनन्द हुन्छ क्या चिसोमा।
नि, हो नि, हो हो है।
अनि त्यो हाम्रो प्लान पनि थियो, तर त्यसलाई अलिक अब अलिक टाइम चाहिँ लाग्छ हुनुको लागि चाहिँ।
होइन ठिकै छ, त्यो त अब बिस्तारै प्रोजेक्टहरू बढ्दै जाने त हो। पहिला यो सकोस् न।
राजकुमार शाहले भनेको एउटा गोर्खा मेस हल्का सानो एउटा चाहिँ चिटिक्क हुनु पऱ्यो होइन
अँ
यहाँ माथि चाहिँ होइन हाम्रो
साइडमा गोर्खा मेस, गोर्खा मेस भनेर नाम
अँ गोर्खा मेस के आमामा होइन,
प्लान त्यो छ।
होइन सर?
मेसिङ टक्क त्यो त मेसिङ मात्रै पाक्ने क्या त्यहाँ होइन।
मेस अँ अँ
सुँगुरको अब खसीको खान्छ भने ठिकै छ, नत्र भने पकाइदिने हो, मजाले मेसिङ खान्छ।
अनि त्यो परको रोड छ नि दाइ, यो देख्नु रङ्गी बिरङ्गी रोड, यो रोड त्यहाँदेखि यत्तिको मात्रै हाम्रो सायद 29,50,000को काम हो, त्यो रोडको मात्रै हो।
हजुर हजुर, यो मात्रै त्यहाँबाट हो नि।
यो त्यो अगाडिको रोड त्यहाँदेखि त्यहाँ माथि 29.5 लाखको काम
रोड पनि एकदमै सुन्दर बनेको छ।
हजुर, कलरफुलमा त्यो
त्यो माथिको चाहिँ पानी ट्याङ्की हो,
पानी ट्याङ्की हामीले बनाएको त्यो सब फर्स्ट टाइम
हाम्रो
तपाईँहरूले बनाएको हो नि त।
बनाइदिएको
श्रमदान ट्याङ्की हो, श्रमबाटै बनाएको, सहयोग गरेर श्रमबाट।
श्रमबाट, यो मेन चाहिँ हाम्रो उताबाट आएको पैसाले बनाएको भएर उनीहरू श्रम त्यो छँदैछ त्यसमा
अँ
हो हो हो,
त्यो। अनि त्यसले गर्दा अनि यो अब गेटिङ there भने जस्तो अब आउँदैछ होइन आउँदैछ।
होइन बिस्तारै आउँछ, बिस्तारै आउँछ।
अब यो केसको फिनिसिङ भएपछि अनि पछि मेन अझै यसको ब्युटी आउनुलाई चाहिँ यो रुख बिरुवाहरू अलिकति हुनुपर्छ, फुलहरू राम्रो आउनुपर्छ कि, अनि मात्रै यसको
हजुर
हो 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 हो।
पक्का फुल फर्ममा चाहिँ आउँछ यो। अब बनाएर हामीले जिम्मा त दिन्छौँ, तर अझै पनि फुल फर्ममा आएको हुँदैन, किन इन्फ्रास्ट्रक्चर मात्रै बनिएको हुन्छ, तर सराउन्डिङ त अब एकैचोटि बनाउन सकिँदैन नि त।
अँ
गर्दा फुलहरू अब त्यो अरू कुराहरू चाहिँ मेन्टेन गर्ने हो पछाडि गर्दाखेरि।
ग्राउन्डमा त बाहिरबाट हामीले माटो लिएर भर्न पनि सकिन्छ नि पुनः साहब होइन, फुलहरू माटो एक्स्ट्रा बाहिर लिएर गाडीमा भरेर
हजुर हजुर। अनि यो तरिकाले काम चाहिँ अगाडि
ल दर्शक महानुभाव, यो बनाउनुको उद्देश्य र यो कस्तो बन्छ पछि भन्ने विषयमा पनि तपाईँले के थाहा पाउनुभयो होला।
अनि यसको चाहिँ भनेपछि नगरलाई दिने, नगरमा चाहिँ तर तपाईँको हुन्छ नि
अघि चाहिँ मैले सरस्वती मात्रै देखाएको थिएँ होइन, अहिले धेरै कुरा बुझ्नुभयो होला है त है।
यस्तो हुन्छ हाम्रो हामीले यो नगरलाई नै दिन्छौँ। अनि नगरले एउटा स्पेसल अथोरिटी हामीलाई दिनुहुन्छ कि हाम्रो के अरे संरक्षणमा, अनि हाम्रो स्टिल पनि हाम्रो स्पेसल हाम्रै यहाँनिर चाहिँ के अरे एडमिनिस्ट्रेटिभ चाहिँ हामीले गर्ने भन्ने खालको चाहिँ उहाँबाट चाहिँ हामीलाई एउटा अथोरिटी दिनुहुन्छ।
अँ हो नि, हो त्यो हुनुपर्छ है।
अनि त्यो अथोरिटीमा बसेर हामी काम गर्छौँ। अनि हाम्रो संरक्षण समिति हुन्छ।
लिखितमै दिनुपर्छ। हजुर
अँ हो, त्यो चाहिँ हुनुपर्छ। जसो कि नगरकै हो, तर त्यसलाई चलाउने सञ्चालक समिति भनेको चाहिँ हामी नै
हो
हामी
हुनु पऱ्यो क्या।
हजुर हो हो
हो नभए त्यो भएन त।
नत्र त यहाँ त त्यो भने अर्को मान्छे आउँछ, ए के भन्छ, अनि त्यो सबै खतम बनाइदिन्छ है। उनीहरूलाई के छ अब गोर्खा ब्रिगेडको नक्सा कस्तो छ के थाहा, उनीहरूलाई थाहा पनि हुँदैन होइन।
हो हो,
अनि भोलिपर्सि अब हाम्रो मान्छे हामी मरेर गइसकेपछि हाम्रो एक्स आर्मी नै फेरि केटाहरू आउनु पऱ्यो क्या तपाईँको, हो नि, हस्तान्तर हुँदै जानु पऱ्यो।
त्यस्तो हो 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 हस्तान्तरण गर्दै जाने। हजुर
पुस्ता हस्तान्तरण।
हजुर तर त्यो हजुरले राख्नुभएको कुरा साबर अस्ति फाइनली पुरा भइसकेको कुरा छ हामीसँग लिखित रूपमै कुनै पनि मेयर कोही पनि अब स्थानीय सरकारमा आए पनि त्यो तपाईँ हाम्रो माथि नै मातहतमै रहन्छ भन्ने।
हजुर, हस्तान्तर हुनुपर्छ, धेरै राम्रो। हजुर हो नि।
रहन्छ भन्ने भएको छ।
त्यहाँ चाहिँ अब लेख्नु पऱ्यो चाहिँ यो सबै बनाएको उनीहरूले बनाएको सम्पत्ति हो, गोर्खा एक्सहरूले बनाएको एउटा उनीहरूको सम्पत्ति हो, यसमा चाहिँ उनीहरूको अधिकार छ र उनीहरूबाटै यो चाहिँ सञ्चालक समिति चाहिँ गठन हुनुपर्छ भन्ने बनाइदिनु पऱ्यो क्या। नत्र त भोलि गएर चाहिँ यहाँ के के हुन्छ यो ठाउँमा
हो हो। अनि यसलाई चाहिँ त्यो विशेष अरू ठाउँमा देखेको चाहिँ अब त्यही हजुरहरूले पनि देख्नु भएको छ, एक साल पछाडि हेर्नै नहुने भइहाल्छ क्या हजुर, छाडेपछि।
हो।
अबुई त्यो हुन्छ नि होइन। अब हाम्रो चाहिँ यहाँनिर चाहिँ मैले देखेको चाहिँ अब ढुवाङहरू तलदेखि नै राखिदिने क्या, त्यो एउटा ठाउँ मात्रै होइन तपाईँको हरेक
टक्कै राखिदिने,
हो
ठाउँमा होइन।
यहाँ सिसिटिभीहरू टक्क राख्ने भएको
मैला राख्नुहोस् भनेर लेखिदिने हो, उनीहरूले राखिहाल्छ। त्यसो गर्दाखेरि चाहिँ एकदमै
यहाँ चाहिँ एउटा यो भित्र चाहिँ अलिक कडा डिसिप्लिन छ भनेर सुन्नुपर्छ।
यो त
एकदमै
केयरटेकरले दिइहाल्छ।
नेपालको नभएर वर्ल्डकै यता साइड हुनसक्छ नि त, तिनवटा सेना मिलेर होइन यो
धेरै राम्रो हो नि।
तिनवटा सेना मिलेर बनाएको फेरि युनिक छ कि यो।
कन्सेप्ट यो त।